म फेरि पनि बिन्ती गर्छु, यो र्याप गीत हाम्रो अहिलेको पछिल्लो समय नेपाली माटोको गीत बनेको छ, यो खुसीको पाटो हो र यसलाई सही तरिकाले मर्यादित तरिकाले गाइदिनु होला म सबैलाई आग्रह गर्छु।
साथीहरूको प्रश्न चाहिँ राजु दाइले र्याप दोहोरी गाउनुहुन्छ कि हुँदैन भन्ने पनि थियो क्या होइन?
होइन, मलाई सुहाउँदैन भने म किन गाउँछु? मलाई सुहाउँदैन भने किन गाउँछु? मलाई सुहाउन पऱ्यो नि। के त भन नानीलाई पिर छैन, त्यसैमाथि मेरो मन थिर छैन। डाली पलायो, डाली पलायो, तर माया पलाइन, यति त बोलाइन, झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त बोलाइन, झन्डै बोलाइन। मखै थियो कुनै दिन मन्दिर, दुःख लाग्यो बेसरी भन्दिर।
तिमीले पनि मेरो याद गर्छ र बेसरीलाई के को पिर पर्छ र। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त बोलाइन झन्डै बोलाइन।
फरक हुन्छ भनेको दोहोरीमा र्याप सुहाउँदो छ कि छैन यति भनेर
होइन, फरक दोहोरीमा र्याप मैले अघि भनिसकेँ, यो मसँग भन्दा पनि यो सिङ्गो हाम्रो संस्था छ होइन। अब
तपाईँ आफ्नो विचार।
मेरो विचारमा सुहाउँदो छ भने हाल्नुहोस्, तर जस्तै हिजो हाम्रो प्रजापति बुवाहरूको पनि एउटा र्याप छ, आदरणीय बुवा प्रजापति पराजुली बुवाहरूले पनि गाउनु भएको छ। कतिको सुहाउँछ भन्ने कुरा हो। म अहिले के यति मात्रै भन्छु कि म के भन्छु भने सबै गीत सङ्गीतको आफ्नो इज्जत हुन्छ, चाहे त्यो भजन होस्, चाहे त्यो र्याप होस्, चाहे त्यो वेस्टर्न होस्, कुनै पनि गीत सङ्गीत नराम्रो छन् भन्ने अहिलेसम्म छैन, तर त्यसलाई सही तरिकाले न्यायोचित तरिकाले गाइदिनु पर्यो। जस्तै र्याप मैले चाहेर पनि मलाई त्यो र्यापको टोन आउन सक्छ, गाउँदा शब्द बनाउँला, किनकि दोहोरी गाउने मान्छे र्याप गाउँछ, यो र्यापको शब्द चयन गर्न सक्छ, त्यो अलग कुरा, तर र्यापको आफ्नै मर्यादा छ।
स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद, नमस्ते।
म थोरै राजु दाईबाट जान्छु। आजको गीत कस्तो बनेको छ दाइ? चुड्का गीत थोरै बताइदिनु न।
चुड्का गीत राम्रो बनेको छ। बिन ख्याति दाई अग्रज सर्जक उहाँको सिर्जनामा धेरै पछि गाउन पाएँ, धेरै आभार प्रकट गर्न चाहन्छु। गीतले खोजे जति न्याय दिन सकियो कि सकिएन त्यो अलग पाटो भयो, तर म चाहिँ सन्तुष्टि नै छु भन्न लाग्छ।
तपाईँ पछिल्लो समय मौलिक गीतहरू बढी पैसा देखिनु भयो। केही समय अगाडि तपाईँको ठाडो भाका सार्वजनिक भएको थियो, आज कौडा सार्वजनिक भएको छ। यो मौलिकतातिर लाग्नु भएको तपाईँ अहिले चाहिँ अलिक बढी
मौलिकतामा त हिजोदेखि नै थिएँ जस्तो लाग्छ होइन।
अलिक बढी देखियो नि, बढी देखियो नि आजभोलि।
यसलाई कल्चरल पाटो भनिन्छ। संस्कारी गीतहरू, हाम्रो विशेष गीतहरू, सामाजिक गीतहरू हुन्, यी समाजका मुख्य गीतहरू हुन्। त्यस कारणले म अलि पछि ठाडो भाका कौरा हुँदा हुँदै अब भजनतिर पनि जे जे छन् हाम्रो समाजका उत्कृष्ट लोकगीतहरू, ती गीतहरू खोजी गरेर गाउने क्रम चाहिँ अवश्य बढेको हो, यो चाहिँ सत्य हो।
जस्तो तपाईँ र मधु दिदीको नाम त साङ्गीतिक क्षेत्रमा पहिलेदेखि जोडिएको थियो, लाइभ दोहोरीहरू पनि हामीले सर्वाधिकै हेरियो, रुचाइयो, तर सहकार्यको रूपमा पहिलोपटक यो अफिसियल गीतमा चाहिँ
अफिसियल पहिलोचोटि नै, पहिलोचोटि।
कस्तो बनेको छ गीत थोरै दिदीबाट पनि सुनौ न।
अब गीत चाहिँ मलाई पहिले नै मन परेर मैले बनाएको हो। साह्रै नै मिठो लाग्छ आफूलाई चाहिँ, खोइ आफूले गाएको भएर हो कि सुनिरहन मन लाग्छ। दाइको र मेरो सहकार्यको गीत यो हाम्रो अफिसियली पहिलोचोटि गाएका छौँ। एकदमै राम्रो बनेको छ जस्तो लाग्छ।
जस्तो अलिकति कौडामा पनि अलिकति फरक पनि देखेँ क्या मैले म्युजिक भिडियो हेर्दाखेरि। तपाईँले थोरै मोडिफाई पनि गर्नुभएछ। आदरणीय गीतकारज्यू पनि हुनुहुन्छ सोनीज्यू, कसरी यो सोच आयो तपाईँले गीत अलिकति मोडिफाई भएको जस्तो लाग्यो हामीलाई चाहिँ, कसरी सोच आयो मोडिफाई गर्नुपर्छ भनेर?
म चाहिँ अलिकति वेस्टर्न म्युजिक मन पराउने मान्छे थिएँ होइन। अनि यो गीतसँग जोडिँदै गर्दाखेरि फेरि म भीम खाती दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यो गीत मलाई कौराको खासै त्यति अर्थ चाहिँ थाहा थिएन, तर म एकदम धेरै सुन्ने गर्थेँ। सुन्दै जाने क्रममा मैले यो लगभग एक महिना रिहर्सल गरेर पछि प्रेजेन्ट गर्ने बेलामा चाहिँ यसलाई थोरै मोडिफाई गरेर चाहिँ आफैले यसलाई तयार गरेको हुँ। अब हेर्दै जाउँ, यहाँहरूको प्रतिक्रिया राम्रै छ। युट्युबमा आजबाट बजारमा आउँदैछ। मोडिफाई गर्दै गर्दा चाहिँ अब कतिले गीत अब कौरा गीतलाई बिगाऱ्यो भन्ने पनि सोच्नु चाहिँ हामीलाई, मैले त्यो कहीँ पनि त्यो पार्टहरू चाहिँ दिएको छैन। थोरै यसलाई वेस्टर्न तरिकाले परिमार्जन मात्रै गरेको, अरू चाहिँ सब ठिक छ। Thank you.
अब थोरै नायकज्यूसँग जोडियौँ न, किनकि गुरुङ चलचित्रमा सर्वाधिक रुचाइएको नायक नायिकाको जोडी हुनुहुन्छ तपाईँहरू। अरू गीत भन्दा यो गीत गर्दा कति रमाइलो भयो, के भयो, थोरै स्मरण गरौँ गीतको बारेमा के छ तपाईँलाई भन्नु।
नमस्ते सबैजनालाई। सर्वप्रथम मलाई चाहिँ कौडा गीत, म चाहिँ कौडा गीतबाटै आएको हो होइन। गुरुङ चलचित्र चाहिँ खेल्थेँ मैले। अनि यो पालि चाहिँ हाम्रो एकदमै अग्रज कलाकार राजु कोइराला दाइहरू, मधु दिदी, उहाँहरूसँग जोडिनु पाउँदा एकदम अलिकति एकदमै खुसी छु म। अनि पहिलाको भन्दा चाहिँ यो अलिकति बेस्ट लागेको छ हाम्रो काम। अब दाइहरूले जस यो अलिकति कौडा पनि मोडिफाइड त नभनौँ होइन, अलिकति नयाँ हिजो आजको कौडा, हिजो आजको मान्छेहरू सबैजनालाई पस्ने टाइपको अलिकति हामीले अलिकति फरक फरक स्टाइलमा बनाएको छौँ। सबैजनालाई एकचोटि अब युट्युबमा गएर हेरिदिनु भनेर म आग्रह गर्छु। Thank you.
Okay, अब थोरै राजु दाईसँग जोड्यौँ, तपाईँहरू दुईजनाको थोरै केमिस्ट्रीको कुराकानी गरौँ न। धेरैजनाले जोडी रुचाएको हुनाले आज लामो समय पछाडि पनि तपाईँहरूको यो अन्तर्वार्ता हुँदैछ, त्यो कारणले गर्दा पनि आज मधु दिदीको यति राम्रो गीत तपाईँ आफै म्युजिक भिडियोमा लिपसिङ पार्टसहित त्यो राम्रो बनेको रहेछ। थोरै दिदीको बारेमा केही तिता मिठा कुराहरू अथवा सुटिङ गर्दाका केही रमाइला क्षणहरू छन् भने थोरै सुनाउन भाइ।
सुटिङको त मलाई भन्दा पनि मेरो डाइरेक्टर साहबलाई थाहा छ होइन। त्यस कारणले यो गीत सुटिङ गर्ने क्रममा धादिङमा मधु बहिनी सुनिल सरको गाउँमै गइयो, गोर्खामा भयो, जस गएको त धादिङबाटै हो नि,
गोर्खामा भएको। हजुर।
सेर्लिङटार। त्यो धेरै राम्रो ठाउँ, त्यो ठाउँको पनि म बयान गरेर थाक्दिनँ। धेरै राम्रो एउटा प्राकृतिक छटाले भरिएको ठाउँ रहेछ। धेरै खुसी लाग्यो त्यो ठाउँलाई पनि, एकदमै धन्यवाद। त्यो ठाउँको बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सम्मान दिन चाहन्छु। र मधु बहिनीको म बयान कुन शब्दमा कसरी गरौँ, किनभने मधु बहिनी आफैमा कलाले भरिपूर्ण हुनुहुन्छ, स्वरले भरिपूर्ण हुनुहुन्छ। यो मैले भन्दा पनि श्रोता दर्शक महानुभावहरूले बुझ्नु भएको कुरा हो। उहाँहरूकै नजरमा मधु रसाइली हुनुहुन्छ। उहाँहरूले नै उहाँको चाहिँ मूल्याङ्कन, उहाँको स्वरको मूल्याङ्कन, कलाको मूल्याङ्कन गर्ने अधिकार सम्पूर्ण दर्शक श्रोताले जान्छ, तपाईँहरूले जान्छ। त्यस कारणले म यति मात्रै भन्छु, मधु बहिनीको जुन यो निरन्तरता छ, बिचमा कतै पनि अप्ठ्यारो नपरोस्। जसरी अहिले बगिराखेको छ यात्रा, त्यसरी नै एकरूपताको साथ बगिरहोस्, बिचमा विचलित नहुनुहोला। कतिपय यस्तो पनि देखिन्छ यो क्षेत्रमा पछिल्लो क्रममा आउने जाने क्रम बढी छ, आइरहनु होला म बिन्ती गर्न चाहन्छु। यो आउने जाने क्रम नगरिकन आयो भने प्रतिभाले सही ठाउँ पाउँछ। जस्तो कि आज मेरो भाइ बहिनी यता यति सक्रिय रूपमा चल्नु भएको छ, म अझै पनि कामना गर्छु अझै राम्रो होस् तपाईँहरूको होइन। अब डाइरेक्टर साहबको त कुरै नगरौँ, सबैको आफ्नो छ। त्यस कारणले म एउटै कुरा हो, लाइभ र अफिसियल गीत अलिकति फरक त हुँदै हो, तर मधुलाई चिन्ने भनेको प्रायः दर्शक महानुभावहरूले लाइभ दोहोरीबाट चिन्नुभयो र अब चाहिँ अफिसियल रूपमा पनि चिन्न पाउनुहुनेछ। यही ठुलो कुरा हो। Thank you.
तपाईँहरूको दोहोरीमा यति धेरै दर्शकले रुचाउनु भएको मैले पहिला पनि कुराकानी गरेँ, कमेन्टमा हेर्ने पनि उत्कृष्ट जोडी भनेर सबैले प्रतिक्रिया दिनुहुन्थ्यो। यो बिचमा कुनै पनि साङ्गीतिक सहकार्य नहुनुको कारण धेरै दर्शकको प्रश्न चाहिँ के सम्बन्धमा खटपटा हो कि सम्बन्ध बिग्रियो कि मधु राजुको भन्ने पनि धेरैको प्रश्न छ। यसलाई चाहिँ कसरी प्रत्युत्तर गर्न चाहनुहुन्छ?
पानी र बादलको सम्बन्ध कहिले बिग्रिन्न, किनकि हामी दाजुबहिनी हौँ, दाजुबहिनीको सम्बन्ध कहिले बिग्रिन्छ। त्यस कारणले हाम्रो पहिलो कुरो भाव भावनाबाट चलेको क्षेत्र, बहिनीसँग मात्रै होइन, हर दाजुभाइ दिदीबहिनीसँग मेरो साङ्गीतिक नाता छँदैछ। बहिनी आफै व्यस्त, उहाँ आफ्नै अब मधुबन दोहोरी साँझको सञ्चालिका हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ।
उहाँहरूको आफ्नै व्यस्तताले गर्दा पनि हामी अलिकति बिचमा केही ग्याप चाहिँ भएको हो। अब म आशा गर्छु मधुजी फेरि लाइभ दोहोरी अफिसियल गीतबाट आइरहनुहुन्छ।
तपाईँको अब सहकार्य निरन्तरता हुन्छ अबबाट, सबैसँग हुन्छ।
सबैसँग हुन्छ मेरो, सबैसँग मेरो साङ्गीतिक सहकार्य नमरिन्जेलसम्म हुन्छ।
मधुजी, जस्तो अहिले बजारमा मौलिक गीत त्यति चाप छैन कि मौलिक गीतको, मान्छेहरू भ्युजको पछाडि न्युजको पछाडि दौडिरहेछन् नि त होइन? तपाईँ मौलिक गीतमा लगानी गर्दै हुनुहुन्छ, स्वर भर्दै हुनुहुन्छ भनेपछि तपाईँको सोच चाहिँ के हो?
मलाई चाहिँ एकदमै मनपर्छ यस्तो मौलिक गीतहरू। अरू त्यस्तो ठट्यौली गीतहरू अनि त्यस्तो अब त्यस्तो गीतहरू चाहिँ खासै गाएको पनि छैन, मलाई सुहाउँदा पनि सुहाउँदैन त्यो गीत गाउँदा चाहिँ। अनि मलाई आउँदै आउँदैन क्या त्यस्तो गीतहरू खासै। अनि यस्तो गीतहरू चाहिँ एकदमै मनपर्ने, पहिले बच्चैदेखि नै मनपर्ने भएको भएर मलाई इच्छा थियो यस्तो गीत पाउन पाए नि हुन्थ्यो भन्ने सोच थियो, भयो त्यसमा एकदम।
ओके राजु, अब अन्तिममा अलिक फरक प्रश्न है भेटघाटको बेलामा दोहोरीमा र्यापको इन्ट्री भएको छ अहिले, त्यो आलोचना पनि सुरुवात भएको छ। अझ तपाईँ लोक स्वर सम्राटको हिसाबले पनि
नै मलाई दाइ भन्ने पुग्छ हजुर, किनकि तपाईँले दिने उपाधि आफ्नो ठाउँमा होला।
यो अहिले जुन प्रयोग भएको छ नि, यो विकृति हो कि कस्तो हो, यसको थोरै भनिदिनुहोस् न तपाईँको विचार।
अब भर्खरै मात्र हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष दिलीप भानले गइसक्नु भएको छ। अहिले यो विषयमा दोहोरी प्रतिष्ठानको हलमा मिटिङ चल्दैछ।
मिटिङ हुँदैछ।
यसको एउटा निचोड आउला। तर म एउटा सानो गीत गाइरहँदा, गीत सङ्गीतमा पछि लाएर हिँडिरहँदाखेरिमा मेरो अनुभवले के भन्छ भने अहिले बजारमा आएको हल्ला मैले पनि सुनेको छु। केही राम्रै होलान्, केही नराम्रै होलान्। त्यो औँलाउने पाटो त सबै दर्शकलाई दिइसकेको छु मैले। म के भन्छु भने सबै गीत सङ्गीतको आफ्नो इज्जत हुन्छ, चाहे त्यो भजन होस्, चाहे त्यो र्याप होस्, चाहे त्यो वेस्टर्न होस्, कुनै पनि गीत सङ्गीत नराम्रो छन् भन्ने अहिलेसम्म छैन। तर त्यसलाई सही तरिकाले, न्यायोचित तरिकाले गाइदिनु पर्यो। जस्तै र्याप मैले चाहेर पनि मलाई त्यो र्यापको टोन आउन सक्छ, गाउँदा शब्द बनाउँला, किनकि दोहोरी गाउने मान्छे र्याप गाउँछ, यो र्यापको शब्द चयन गर्न सक्छ, त्यो अलग कुरा। तर र्यापको आफ्नै मर्यादा छ, आफ्नै सम्मान छ। त्यो सम्मान दिन सक्नुहोस्, गाउनुहोस्, म यही भन्छु। त्यसलाई एकदम न्याय दिएर गाउनुहोस्,
भनेको र्यापको पाटो क्षेत्र अर्को छ, गाइने शैली पनि फरक छ, त्यसको संरचना पनि फरक हुन्छ।
होइन सम्मानजनक। त्यसको होइन फरक।
भनेको दोहोरीमा र्याप सुहाउँदो छ कि छैन यति भनेर
दोहोरीमा र्याप मैले अघि भनिसकेँ, यो मसँग भन्दा पनि यो सिङ्गो हाम्रो संस्था छ होइन। अब
तपाईँको आफ्नो विचार।
मेरो विचारमा सुहाउँदो छ भने हाल्नुहोस्, तर जस्तै हिजो हाम्रो प्रजापति बुवाहरूको पनि एउटा र्याप छ, आदरणीय बुवा प्रजापति पराजुली बुवाहरूले पनि गाउनुभएको छ। कतिको सुहाउँछ भन्ने कुरा हो। म अहिले के यति मात्रै भन्छु कि तपाईँले र्यापलाई गाउनु भएको छ भने अलिकति र्यापको अध्ययन गर्नुहोस्, म यति मात्रै भन्छु। किनकि कुन चाहिँ गीत कहाँनिर मिल्छ भन्ने कुरा, कहाँनिर सुहाउँछ सुहाउँदैन भन्ने कुरा त स्वयं गाउनेले थाहा हुनुपर्छ। जस्तै मैले कौरा गाइरहँदाखेरिमा हाम्रो अहिलेको कौरा गीतमा पनि एउटा चल्तीको राखिएको छ, त्यसलाई अलिकति मोडिफाई त नभनौँ, एउटा चल्तीको गीत राखिएको हो। त्यसलाई खासै त्यो भित्रले बिगारेर गाएको पनि छैन, त्यो सपारेरै गाइएको छ भने कुन चाहिँ शब्द कहाँनिर चाहिँ सुहाउँछ अथवा कुन चाहिँ मेलोडी कहाँनिर सुहाउँछ भन्ने कुरा गाउने बेलामा सर्जक र गायकले यसलाई पत्ता लगाउन सक्नुपर्छ। यसको रस मैले अघि नै भनिसकेँ, म त्यस्तो विज्ञ होइन, किनकि म विज्ञता हासिल गरेको मान्छे होइन, म गाउँदै हिँडेको एउटा गायकको रूपमा मात्रै छु। त्यस कारणले म फेरि पनि बिन्ती गर्छु, यो र्याप गीत हाम्रो अहिलेको पछिल्लो समय नेपाली माटोको गीत बनेको छ, यो खुसीको पाटो हो, तर यसलाई सही तरिकाले मर्यादित तरिकाले गाइदिनु होला म सबैलाई आग्रह गर्छु।
साथीहरूको प्रश्न चाहिँ राजु दाइले र्याप दोहोरी गाउनुहुन्छ कि हुँदैन भन्ने पनि थियो क्या होइन?
होइन, मलाई सुहाउँदैन भने म किन गाउँछु? मलाई सुहाउँदैन भने किन गाउँछु? मलाई सुहाउन पऱ्यो नि, होइन? जस्तै तपाईँ स्वयं आफै गायक हुनुहुन्छ तपाईँ,
त्यसो भने तपाईँलाई न म कसरी गाएको
होइन? स्वयं आफै गायक हुनुहुन्छ, तपाईँलाई सुहाउँछ सुहाउँदैन?
मलाई त सुहाउँदैन दाइ।
सुहाउँदैन भने सत्य कुरा, सुहाउँछ।
त्यसो भने हामी दोहोरी सुनाउँदै अब आज मधु दिदी र राजु दाईको डाली पलायो सर्वाधिक रुचाइएको पहिलाको दोहोरी थियो। हामी पहिला दोहोरी सुन्छौँ।
धन्यवाद।
आज धेरै लामो समय पछाडि तपाईँहरूसँग कुराकानी गर्न पाएको छौँ। डाली पलायो भाकामा दुईजनाको मिठो दोहोरी। अब
अवश्य पनि।
कौडा गाउने होला नि।
पहिला त कौडा गीतको
ठिक छ, हामी एउटा आजकै कौरा गीतको एउटा
ओके ओके ल
पहिला कौडा गाउँ।
हुन्छ हुन्छ। मायालुलाई सँग सँगै लानी गरेर, मायालुलाई सँगै सँगै लानी गरेर, बेनी घाटको ठिटोमा आए खोली तरेर, मायालुलाई सँगै सँगै लानी गरेर, मायालुलाई सँगै सँगै लानी गरेर, बेनी घाटको ठिटोमा आए खोली तरेर, मायालुलाई सँगै सँगै लानी गरेर, हे मायालुलाई सँगै सँगै लानी गरेर, देउराली डाँडैमा लगाउँ पिरती बसाडैमा, देउराली डाँडैमा लगाउँ पिरती बसाडैमा, लगाउँ पिरती बसाडैमा। Thank you.
अब लेडिजको हो।
गायिकाको आवाजमा पनि सुनाउन यो गीत।
जवाब चाहियो नि त।
तिम्रो नाम लेखाउन फुलको थुङ्गामा।
1 2 3 go.
कसरी? तिम्रै नाम लेखौला फुलको थुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा, सिउरेनी डराउनु है साला ला बुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा। आहा ला ला ढुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गामा, सुरेनी आउनु है साला ला ढुङ्गामा, तिम्रै नाम लेखौला फुलको थुङ्गा, ओ तिम्रै नाम लेखौला फुलको थुङ्गामा, देउराली डाँडैमा लगाम पिराती बसाडैमा, देउराली डाँडैमा लगाम पिराती बसाडैमा, लगाम पिराती बसाडैमा।
जस्तो यो गीत चाहिँ कहाँ हेर्न पाइन्छ, कहाँ सुन्न पाइन्छ, यो पनि थोरै कुरा गरौँ न।
धन्यवाद। यो चाहिँ मेरो अब आजकै 5 बजे, बेलुकाको 5 बजे रिलिज हुँदैछ।
कति बेला रिलिज हुँदैछ?
मधुरा साइली युट्युब च्यानलबाटै आउँदैछ मेरो।
ओके, दोहोरीको कुराहरू आइरहेको थियो यहाँ थोरै, दुईजना यहाँ भेट भए पछाडि आज अलिअलि साथीहरूलाई पनि दुईजनाको दोहोरी सुन्ने धेरैको अनुरोध छ, त्यही भएर डाली पलायो भाकामा आज हामी फेरि दोहोरी सुन्नेछौँ।
मेरो गीत भन नानीलाई पिर छैन, त्यसैमाथि मेरो मन थिर छैन। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त बोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त बोलाइन झन्डै बोलाइन।
तिमीले पनि मेरो याद गर्छ र बेसरीलाई के को पिर पर्छ र, डाली पलायो, डाली मैले गाउनै सकिनँ है, हाई भयो एकदम।
मखरै थ्यौ कुनै दिन मन्दिर दुःख लाग्यो बेसरी भन्दिर डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे भन्छौ अरे मधुलाई किने चोखो माया गरे पो साथ दिने डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै टोलाइन,
ठिकै हो। यति त टोलाइन झन्डै बोलाइन, डाली पलायो तर माया पलाइन, यति त टोलाइन।
तर माया पलाइन, यति त टोलाइन झन्डै टोलाइन।
देख्नुभयो।
ल सक्यो।
धन्यवाद,
हस् हस्, धन्यवाद। हस् हस्,
धन्यवाद साथीहरू आइदिनु भयो, एकदम खुसी लाग्यो। यो गीत मात्र होइन, आगामी दिनहरूमा तपाईँ हाम्रो सहकार्य जहिले पनि रहिरहनेछ। सबैको जय होस्। जय मधुरा शैली, जय मधुरा शैली युट्युब च्यानल, जय।
जय देउराली डाँडैमा।